आज किराँत जातिहरूको महान पर्व उधौली पर्व। यो किराँत जातिहरू चाहिँ प्राय यस्तै प्राकृतिक पूजक भएको हुनाले यहाँ प्रकृतिलाई चाहिँ वन जङ्गल ढुङ्गा पानी माटो देउलाई नै देउता सम्झेर ईश्वर परमात्मा सम्झेर पूजाआजा गर्ने पुरानो चलन छ। यहाँ सोही बमोजिम यहाँ पूजा को कार्यक्रम भइरहेको छ।
के खान्छन्?
हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरूलाई उठेर राष्ट्रिय गान गाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी उधौलीको सन्दर्भको कार्यक्रममा उपस्थित भएका छौँ। उधौली कार्यक्रम भनेको किसानले बर्खामा अन्नहरू उत्पादन गर्छ, यही भूमिमा रमाउँछ, यही भूमिमा आफूलाई चाहिएको जति चिजबिजहरू उत्पादन गर्छ, त्यसपछि ती चिजबिजहरूलाई यो अहिलेको समयमा भण्डारण गरेर रमाउने खुसी हुने र आफूले यही माटो, यही यहाँकै माटो, यहाँकै ढुङ्गा, यहाँकै विभिन्न चिजबिजहरूको पूजा गरेर ती चिजलाई चढाउने, प्रसादको रूपमा चाहिँ चिजबिजलाई दिने अनि आफू पनि रमाउने गर्छ। यो उधौलीको सन्दर्भ भनेको त्यो हो। त्यसैले आफूलाई चाहिएको चिज जति यही भूमिमा प्राप्त गर्दछ, यही भूमिको पूजा गर्दछ, यही भूमिमा जन्मिन्छ, यही भूमिमा तपाईँको जीवनको अन्त्य पनि यही भूमिमा हुन्छ। त्यसैले त भूमिपुत्र यो माटोको रक्षार्थ यो किराँत समुदाय जो चाहिँ उधौली उभौली पर्व मान्दछ, यही प्रकृतिमा आफू यो मानव संसारमा यो मानव सृष्टि हुनुभन्दा पहिले यो जगतमा पहिला तपाईँको प्रकृतिको सृष्टि भएको छ। ब्रह्माण्डको सृष्टि सँगसँगै प्रकृतिको सृष्टि भयो। प्रकृतिको सृष्टिको लामो समयपछि मानवको सृष्टि भयो। त्यसपछि मानव समुदायले आफूलाई निहालेर हेर्छ, मलाई जन्माउने चिज कुन हो, मलाई यो पृथ्वीमा मेरो जीवनलाई धान्नको निमित्त मलाई पाल्ने मान्छे को हो भनेर आफूलाई मूल्याङ्कन गर्छ। उसले यतिका पनि मान्छे त्यतिखेर देख्दैन। जब सृष्टिमा कोही एउटा लेडिज, कोही एउटा पुरुष भएको हुन्छ, तिनलाई प्रकृतिको शक्तिले नै सबै कुरा दिएको हुन्छ। कतै ठाउँमा जानुहोस् त्यहाँ पानी खानुहोस् भन्छ, त्यो ठाउँमा जानुहोस् ओह्रालो बस्नुहोस् भन्छ, त्यो ठाउँमा अन्त जानुहोस् फलफुल छ त्यहाँ खानुहोस् भन्छ। जति चिज दैविक शक्तिबाट त्यो सुरुको मान्छेहरूलाई दैविक शक्तिबाट उहाँलाई चाहिँ त्यो ज्ञान प्राप्त हुन्छ। त्यही दैविक चिजहरू चाहिँ आज मलाई कहाँबाट प्राप्त भयो, को छ यहाँ मलाई सिकाउने भनेर आफूलाई निहालेर हेर्छ। धेरै कुराहरू उसले विचार गर्दछ। उनीहरू कोही पनि देख्दैन यो संसारमा। जब खोला नाला यहाँको हिम श्रृङ्खला यहाँको चाहिँ वनस्पतिहरू देख्दछ र यिनै चिजको शक्तिले मलाई चाहिँ यो ठाउँसम्म ल्याएको रहेछ, यही चिजले मलाई पालन पोषण गरेको रहेछ, यही चिजले मलाई चाहिँ सबै थोक दिएको रहेछ भनेर त्यही चिजलाई चाहिँ उसले चाहिँ पूजा गर्दै आयो। त्यही चिजलाई अब प्रकृति।
हौँ।
किराँतहरूको यो उधौली पर्व यो एउटा अहिले हामी राष्ट्रिय पर्वको रूपमा मनाउँदै आएका छौँ र विगत 76 सालदेखि हामी यो ठाउँमा यो कार्यक्रममा उपस्थित हुँदै आएका छौँ र आज यसले एउटा विकराल रूप लिएको छ र यो क्षेत्र नै गोकर्णेश्वर नगरपालिका नै हराभरा हुने गरी यो कार्यक्रमहरू वर्षमा दुईचोटि गर्ने गरिएको छ। यसभित्र लुकेको हाम्रो धर्म, संस्कृति र यो एउटा परम्परा, यसलाई धान्ने काम चाहिँ नि भएको छ र यसले हाम्रो मुलुकको एउटा संस्कृतिलाई उजागर गर्छ र यसको संरक्षण पनि गर्दै आएको हुनाले सम्पूर्ण आयोजक साथी मित्र साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो निरन्तर रूपमा आयोजना गर्दै आउनुभएको छ। भोलिका दिनका लागि पनि म शुभकामना दिन चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामी नेपाली दाजुभाइहरू हामी आफ्नो संस्कृति, आफ्नो धर्म हामी जगेर्ना गर्दै गर्दै एक आपसमा मित्रभाव राखेर मुलुकमा चाहिँ समाजमा चाहिँ अगाडि बढेका छौँ। हामी सबैको उद्देश्य भनेको एउटा शान्तमय समाज र हाम्रो धर्म, हाम्रो संस्कृति र परम्पराको जगेर्ना गर्ने हाम्रो मूल उद्देश्य हो। हामी यो नेपालभित्र बस्ने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण किराँत, खास गरी किराँत दाजुभाइहरूलाई मैले चाहिँ यस पवित्र दिनमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र भोलिको दिनमा धेरै अझै पनि धेरै साथीहरूले यहाँ भाग लिँदै लिँदै बढ्दै आउनुभएको छ। यो ठाउँ नै एउटा चाहिने सांस्कृतिक रूपमा पहिचान हुने गरी यो क्षेत्र, यो नगरपालिका नै आज चाहिँ जनजाति किराँत दाजुभाइहरूको यो पर्वले गर्दा यो क्षेत्रलाई चिनाउने काम पनि भएको छ, एउटा संस्कृतिलाई देखाउने काम भएको छ, यसको जगेर्ना गर्ने काम भएको छ। म सम्पूर्ण साथीहरूलाई शुभकामना दिँदै प्रत्येक वर्ष मलाई यहाँले सम्झिनुहुन्छ, बोलाउनुहुन्छ र मैले भाग लिने मौका, यो पवित्र मौका मैले पाएको छु। यसका लागि सम्पूर्ण आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै हामीले चाहिँ आदिवासी जनजाति साथीहरूको अझै पनि धेरै कार्यहरू गर्न बाँकी छ, कानुनहरू बनाउन बाँकी छ। हामी अब यो मुलुकलाई अग्रपंक्तिमा लानका लागि लागि परेको छौँ।
प्रहरी प्रभाग गोकर्णेश्वरका
यो राई जातिहरूको चाहिँ तिन चुला भनेको यो तिन चुला बलिसकेको छ।
प्रकाश बाबु न्यौपानेज्यू वा प्रतिनिधिज्यू हुनुहुन्छ भने यहाँ अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण हाम्रो अतिथि गणज्यूहरूलाई।